नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म कविता घिमिरे। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आज कुशे औँसी पर्व शास्त्रीय विधिअनुसार देशभर मनाइँदै कुश घरमा राख्दा परिवारको कल्याण हुने धार्मिक विश्वास। आज दुईवटा संसदीय समितिको बैठक बस्दै बैठकमा विधायन सम्बन्धको विधेयकमा दफावार छलफल हुने। आगामी निर्वाचनमा एक्लै निर्वाचन लड्ने कांग्रेस केन्द्रीय समितिको निर्णय, पार्टीलाई केन्द्रमा राखेर अगाडि बढ्न कार्यकर्ताहरूलाई निर्देशन। गाजा बन्धकहरूको समर्थनमा आज इजरायलमा आम हडताल। 6 बन्धकको शव फेला परेपछि बाँकी बन्धकको रिहाईका लागि बन्द आह्वान गरेको आयोजकद्वारा जानकारी। र एन्फा महिला लिग फुटबल खेल आज सुदूरपश्चिम र बागमती बीच प्रतिस्पर्धा हुने। खेल दिउँसो 3 बजे सातो बाटोको एन्फा कम्प्लेक्समा सुरु हुँदै। अब समाचार विस्तारमा। आज भाद्र कृष्ण औँसी अर्थात् कुशे औँसी पर्व देशभर मनाइँदैछ। वैदिक सनातन धर्मावलम्बीहरूको कुशे औँसीका दिन देवकार्य तथा पितृकार्यका लागि आवश्यक मानिने पवित्र कुश घरमा भित्र्याउने गर्दछन्। ब्राह्मणले शास्त्रको विधि अनुसार पूजा गरी कुश उखेल्छन् र जजमानको घरमा कहाँ लैजाने र सो कुश घरमा राख्दा परिवारको कल्याण हुने धार्मिक विश्वास र मान्यता चलिआएको छ। आज पितृहरूलाई सम्झने दिन भएकाले कुश किन्न आएको र पशुपति दर्शन गर्न आएको किशोर पन्त बताउनुहुन्छ। आजको दिन उखेलिएको कुश वर्षभर उपयोग गर्न मिल्ने भएकाले किन्न आएको बताउनुभयो। यस्तै कुश बेच्नका लागि काभ्रे प्लाञ्चोको मण्डन देवपुर 8बाट आउनुभएका लीलानाथ चौलागाईले जन्मेदेखि मृत्युसम्म प्रयोग गर्न मिल्ने कुशको महत्व धेरै रहेको बताउनुभयो। उहाँले आजको दिन कुश हुनेले उखेलेर नहुनेलाई बेच्ने र नभएकाले किन्ने परम्परा रहेको बताउनुभयो। त्यस्तै पशुपति क्षेत्रमा पुग्नुभएका एक पुरोहितले कुशे औँसीको देवकार्य र पितृकार्यमा धेरै महत्व रहेको बताउनुभयो।
सङ्कलन पनि हो नि, यो जहाँ पाए त्यहीँ पाइँदैन। उहाँले कति दुःख गरेर मण्डन देवपुर टाढा उहाँले लिएर आउनुभएको छ। म खास यही किन्नै आएको।
बसिदेऊ मान्छे मरेदेखिलाई पनि मान्छे जन्मिएदेखिलाई पनि न्वारन गरिन्छ। बच्चा जन्मेपछि न्वारन गरिन्छ 11का दिनका दिन, अनि कोही कोही 7 दिनकै दिन पनि न्वारन हुन्छ र त्यसलाई पनि चाहिन्छ। र रुद्री पूजा जे पूजा गर्दा पनि कुश चाहिन्छ र यो कुशी औँसीका दिन
कतिवटा
कुश उ गर्ने
पर्या हुनाले सोमबारे औँसी भन्छन् यसलाई। हाम्रो धार्मिक मान्यता अनुसार अमावस्या त कहिले पनि पर्छ, तर यो सोमबारे औँसी भन्नाले बिरलै पाइन्छ। त यसको विशेष महत्त्व छ र त्यसका साथै आज यो कुश लगेर जस्तै अरू फुलहरू आज टिप्यो भने भोलिको लागि हुँदैन, त्यस्तै बेलपत्र 7 दिनसम्म चल्छ भने आज लगेको कुशले कुनै पितृकार्य देवकार्य कुनै पनि कार्य गर्दाखेरि 12 वर्षसम्म त्यसको महिमा रहने हुनाले आज कुशको विशेष महत्त्व छ।
आजको दिन विशेष गरी उत्तरगया भनेर चिनिने काठमाडौँको उत्तर पूर्वी भेगस्थित गोकर्णेश्वर महादेव मन्दिर परिसरमा विशेष खोइँचो लाग्छ। आजको औँसीलाई गोकर्ण औँसीका नामले पनि चिनिन्छ। आज दुईवटा संसदीय समितिको बैठक बस्दैछ। जसअनुसार बिहान 11 बजेदेखि बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफावार छलफल भइरहेको जनाइएको छ। यस्तै दिउँसो 3 बजे बस्ने राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा समितिको वार्षिक कार्ययोजनाका सन्दर्भमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष सदस्यहरू तथा नेपाल सरकारका मुख्य सचिवसँग छलफल गरिने कार्यसूची रहेको छ।
संसदीय समितिले सार्वजनिक सेवा प्रसारण विधेयक 2077लाई पारित गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको हिजो बसेको बैठकले सार्वजनिक सेवा प्रसारण विधेयक 2077लाई दफावार छलफल गरी पारित गरेको हो। बैठकमा सार्वजनिक सेवा प्रसारण विधेयक 2077 का सम्बन्धमा उपसमितिको प्रतिवेदनमाथि छलफल भएको थियो। समितिमा टुङ्गिन बाँकी दफाहरूमाथि छलफल गरी समितिमा प्रतिवेदन पेश गर्न समितिले 2081 वैशाख 26 गते सांसद छविलाल विश्वकर्माको संयोजकत्वमा सांसदहरू देवेन्द्र पौडेल, तोसीमा कार्की, डिकबहादुर लिम्बी र रामप्रकाश चौधरी गरी 5 सदस्यको उपसमिति गठन गरेको थियो। सो उपसमितिले समितिमा प्रतिवेदन पेश गरेसँगै समितिले विधेयक पारित गरेको हो। राष्ट्रिय सभामा उत्पत्ति भएको सो विधेयक प्रतिनिधि सभाबाट 2080 वैशाख 15 गते दफावार छलफलका लागि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा आएको थियो। संसदीय सुनवाई समितिले प्रस्तावित राजदूतहरूको सुनवाई आज पनि जारी रहने भएको छ। समितिको आजको बैठकमा इजरायल, मलेसिया, पाकिस्तान र पोर्चुगलका लागि प्रस्तावित राजदूतहरूलाई सुनवाईका लागि बोलाएको जनाएको छ। इजरायलका लागि धनप्रसाद पण्डित, मलेसियाका लागि नेत्रप्रसाद तिमल्सिना, पाकिस्तानका लागि रिता धिताल र पोर्चुगलका लागि प्रकाशमणि पौडेललाई राजदूत नियुक्त गर्न सरकारले सिफारिस गरेको छ। समितिमा तिमल्सिना र पण्डित विरुद्ध उजुरी परेको छ। समितिका सदस्यहरूले उजुरीमाथि प्रश्न गर्ने र उनीहरूको जवाब तथा कार्ययोजनामा छलफल गर्ने कार्यतालिका रहेको छ। सरकारले 14 साउनमा 18 देशका लागि राजदूत सिफारिस गरेको थियो, तर अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत कान्ता रिजाल बाहेक 17 देशका प्रस्तावित राजदूतहरूको नाम मात्र समितिमा पुगेको थियो। प्राप्त नामावली अनुसार संसदीय सुनवाई समितिले हिजोदेखि सुनवाई सुरु गरेको थियो। समितिले हिजो चीनका लागि प्रस्तावित राजदूत कृष्ण प्रसाद ओली, भारतका लागि शङ्कर शर्मा, जर्मनीका लागि डाक्टर शैल रूपाखेती र डेनमार्कका लागि प्रस्तावित राजदूत सुम्रिमा तुलाधरको सुनवाई गरेको थियो। सुनवाईमा प्रस्तावित राजदूतहरूले आआफ्ना कार्ययोजना र प्रतिबद्धता प्रस्तुत गर्नुभएको थियो। आज इजरायल, मलेसिया, पाकिस्तान र पोर्चुगलका लागि प्रस्तावित राजदूतहरूको सुनवाई भइसकेपछि कतारका लागि प्रस्तावित रमेश चन्द्र पौडेल, रुसका लागि प्रस्तावित जङ्गबहादुर चौहान, साउदी अरबका लागि प्रस्तावित नरेश विक्रम ढकाल, दक्षिण कोरियाका लागि डाक्टर शिवमाया तुम्बाहाम्फेसँग छलफल गर्ने तयारी छ। त्यसपछि दक्षिण अफ्रिकाका लागि प्राडा कपिलमान श्रेष्ठ, स्पेनका लागि सनिल नेपाल, श्रीलङ्काका लागि रामकृष्ण भट्टराई, बेलायतका लागि चन्द्रकुमार घिमिरे र अमेरिकाका लागि प्रस्तावित लोकदर्शन रेग्मीलाई सुनवाईमा बोलाउने समितिको तयारी छ। प्रस्तावित सबै राजदूतहरूको सुनवाई 8 दिनभित्र सम्पन्न गर्ने योजना रहेको छ। सत्तारूढ दल नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकले पार्टीलाई बलियो बनाई एक्लै निर्वाचन जित्न सक्ने अवस्थामा पुर्याउने निर्णय गरेको छ। हिजो पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय समितिको बैठकले पार्टीलाई बलियो बनाउने निर्णय गरेको हो। पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बैठकमा उपसभापति र महामन्त्री द्वयले राख्नुभएको नीतिगत, सांगठनिक र समसामयिक प्रस्ताव उप छलफल भएको बताउनु भएको छ। उहाँले महामन्त्री गगन कुमार थापाले निर्वाचन अघि गठबन्धन गर्न नहुने प्रस्तावमाथि छलफल भई सोही दिशामा अघि बढ्ने निर्णय भएको बताउनु भएको हो। उहाँले कांग्रेसको संगठनलाई चुस्त दुरुस्त रूपमा गाउँगाउँमा पुर्याउने, संगठनको अभियानलाई अगाडि बढाउने सम्बन्धमा निर्णय भएको बताउनु भएको छ। सक्रिय सदस्यता नवीकरण गर्ने, नयाँ सदस्यता दिने बारेमा पनि निर्णय भएको छ। यस्तै चुनाव अघिको गठबन्धनबारे पार्टीलाई केन्द्रबिन्दुमा राखेर पार्टीलाई बलियो बनाउने, एकीकृत गर्ने निर्णय भएको बताउनु भएको छ। उहाँले महाअधिवेशनका सन्दर्भमा पार्टीको विधानले व्यवस्था गरे अनुसार अधिवेशन समयमा नै सम्पन्न गर्ने निर्णय भएको बताउनुभयो।
छलफल
महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक प्रस्तावमा उल्लेखित एक्जिट पोलिसीको सम्बन्धमा छलफल गर्दा निर्णय गर्न केन्द्रीय समितिले आवश्यक नठानेको र संविधानसँग पनि जोडिने भएकाले संविधान संशोधनका क्रममा छलफल अघि बढाउने निर्णय भएको बताउनु भएको छ।
गाउँ गाउँमा पुर्याउने, सङ्गठनको अभियानलाई अगाडि बढाउने सम्बन्धमा पनि केन्द्रीय समितिले निर्णय गरेको छ। त्यस्तै गरेर सक्रिय सदस्यता नवीकरण गर्ने, नयाँ सदस्यहरूलाई चाहिँ सदस्यता दिने सम्बन्धमा पनि निर्णय गरेको छ।
गठबन्धनका सम्बन्धमा पनि त्यस बेलामा जुन प्रस्ताव महामन्त्रीको प्रस्तावमा आएको थियो, त्यस सम्बन्धमा अहिलेको जुन परिवेश छ ती सम्पूर्ण कुरालाई मध्यनजर राखेर अहिले पार्टीलाई नै केन्द्रबिन्दुमा राखेर पार्टीलाई बलियो बनाउने, पार्टीलाई एकीकृत गर्ने र पार्टी सङ्गठनलाई बलियो बनाएर पार्टीको लोकप्रियतालाई विस्तार गरेर एक्लै जित्न सक्ने परिस्थिति निर्माण गर्ने।
बैठकमा समसामयिक राजनीतिक आर्थिक अवस्था, जनताका आवश्यकता लगायतका बारेमा पनि छलफल र निर्णय भएको बताउनु भएको हो। अब बाँकी समाचार। आज राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको 159औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विक्रम सम्वत 1923 भाद्र कृष्ण कुशे औँसीका दिन जन्मेर विक्रम सम्वत 1953 भाद्र कुशे औँसीकै दिन 30 वर्षको उमेरमा निधन हुनुभएका मोतीराम भट्टले नेपाली साहित्यको श्रीवृद्धिका लागि गहन योगदान पुर्याउनु भएको थियो। नेपाली साहित्यको श्रृङ्गार रसलाई योगदान दिएका युवा कवि भट्टले आदिकवि भानुभक्तको जीवनी पहिलो पटक प्रकाशनमा ल्याउनुका साथै नेपालमा छापाखाना समेत भित्र्याउनु भएको थियो। यही छापाखाना मार्फत नेपालमा पत्रकारिताको सुरुवात भएको हो। दिवसका अवसरमा आज नेपाली शिक्षा परिषद लगायत विभिन्न संस्थाले कार्यक्रम आयोजना गर्दैछन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपालको आफ्नै उत्पादनमा आधारित किनबेच हुन सके अर्थतन्त्र बलियो बन्ने बताउनु भएको छ। हिजो काठमाडौँमा नेपाल बुद्धिजीवी परिषद केन्द्रीय महिला विभागद्वारा आयोजित सामाजिक रूपान्तरणका लागि तीज समसामयिक विमर्श कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सबै चिज बाहिरबाट ल्याउने र त्यसमा पैसा खर्च गर्ने प्रवृत्तिले अर्थतन्त्र बलियो नबनाउने बताउनु भएको छ। उहाँले अहिले कमाईको मुख्य स्रोत नै श्रम किनबेच रहेको बताउनु भएको छ। उहाँले श्रम बेचेर कमाई गर्ने र सामान किनेर खर्च गर्ने कुरा स्वाधीनता र सार्वभौम सत्ताका लागि अनुकूल ढाँचा नभएको बताउनु भएको छ। महासचिव पोखरेलले यसले देशलाई कमजोर र खोक्रो बनाइरहेको बताउँदै देशभित्र उत्पादन प्रयोग गर्ने संस्कृति निर्माण गर्नुपर्ने बताउनु भएको छ।
तन्त्र गाँसिएको छ, जोडिएको छ। यो पक्ष पनि एउटा तन्त्रको विकासको आधार हुन्छ। के हुँदाखेरि चाहिँ खर्च चाहिँ अर्थतन्त्रलाई कमजोर पार्ने विषय हुन्छ भनेर बुझ्नुपर्दछ। अर्थात् नेपालको आफ्नै उत्पादन आधारित किनबेच हुन्छ भने त्यसले अर्थतन्त्र बलियो बनाउँछ। तर आज हामी के गरिराखेका छौँ? सबै चिज बाहिरबाट ल्याउने र त्यसमा चाहिँ पैसा खर्च गर्ने। कमाईको मुख्य स्रोत बनेको छ मान्छे बाहिर पठाएर श्रम बेचेर कमाई गर्ने, सामान किनेर चाहिँ खर्च गर्ने। भन्दाखेरि हाम्रो समाजको चाहिँ जुन प्रकारको ढाँचामा हामी गइरहेका छौँ, यो ढाँचा चाहिँ हाम्रो स्वाधीनता र सार्वभौम सत्ताका लागि चाहिँ अनुकूल ढाँचा हो कि होइन?
महासचिव पोखरेलले सही विचार सम्प्रेषण गर्न सके समाज रूपान्तरण हुने बताउनु भएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले देशमा बेरोजगारी बढ्नुमा नेपाली कांग्रेस र कम्युनिस्ट पार्टीहरूको हात रहेको आरोप लगाउनु भएको छ।
गरीबी
वीरगञ्जमा आयोजित एक कार्यक्रममा उहाँले सो आरोप लगाउनु भएको हो। उहाँले गरिबी र बेरोजगारीको दर बढ्नुको जिम्मेवारी कांग्रेस र कम्युनिस्टले लिनुपर्ने बताउनुभयो। उहाँले पढे लेखेका युवालाई देशमा कुनै रोजगारीको लागि स्थान नहुने अवस्था सरकारको नेतृत्वमा बस्ने दलहरूकै कारण भएको बताउनुभयो। उहाँले युवाहरू मलेसिया, कतार, अरब जस्ता मुलुकमा रोजगारीका लागि गइरहेको तर देशमा अझै रोजगारी वृद्धिमा चासो नदिएको बताउनुभयो। उहाँले मधेस आन्दोलनको परिणामले नै नेपाल संघीय गणतन्त्र भएको दावी गर्नुभयो।
बढ़ गई है कि आज अपने मुल्क में जो पढ़े लिखे युवा लोग हैं उन्हें रोजगारी के लिए कोई स्थान नहीं बन पा रहा है। सारा के सारा बाध्य होकर के मलेशिया, कतार, अरब जैसे मुल्कों में प्रत्येक दिन 8 से 10 हजार लोग बाहर जाते हैं काम के खोजी, और 8 से 10 लाशें बाहर से यहाँ आता है। यही चीज 35 वर्ष पहले 2-3 हजार लोग थे।
अध्यक्ष यादवले कांग्रेस र कम्युनिस्टका धेरै नेताहरू भ्रष्टाचारमा जोडिएको आरोप लगाउनुभयो। उहाँले कांग्रेस र कम्युनिस्ट शासनले भ्रष्टाचारलाई बढावा दिएको बताउनुभयो। भ्रष्टाचार नै कांग्रेस र कम्युनिस्टहरूको राजनीति तन्त्र भएको बताउनुभयो। जर्मनका लागि प्रस्तावित राजदूत डाक्टर शैल रूपाखेतीले सरकारले स्वास्थ्य कूटनीतिलाई जोड दिएको बताउनु भएको छ। चिकित्सक समेत रहनुभएका उहाँले सरकारले कोभिड-19 पछि स्वास्थ्य कूटनीतिलाई महत्व दिएकाले आफूलाई पनि राजदूतको रूपमा सिफारिस गरेको हुन सक्ने दावी समेत गर्नुभयो।
हेल्थ
हिजो संसदीय सुनवाईको क्रममा सांसदहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा प्रस्तावित राजदूत रूपाखेतीले संयुक्त राष्ट्रसङ्घको पछिल्लो प्रतिवेदनले पनि स्वास्थ्य कूटनीतिलाई महत्त्वपूर्ण कूटनीतिको रूपमा उल्लेख गरेको तथ्य पनि स्मरण गराउनुभयो। प्रस्तावित राजदूत रूपाखेतीले नेपालमा विदेशी पर्यटक बढाउनका लागि, हवाई सुरक्षामा आश्वस्त बनाउनका लागि आफूले कूटनीतिक प्रयासमा बढावा दिने योजना पनि सुनाउनुभयो।
अझ बढी विभिन्न देशहरूले गर्छन् जस्तो मलाई लाग्दछ र हेल्थ डिप्लोमेसी कोभिड-19 पछि अझ बढी सशक्त रूपमा संसारभरि नै आएको कारणले गर्दाखेरि पनि सायद हाम्रो सरकारले पनि मलाई त्यसै अनुसार राजदूतको लागि प्रस्तावित गरेको हुनुपर्छ। र जर्मनीमा विभिन्न सम्भावनाहरू भएको देश हो। म आफै पनि मेरो बुवा चाहिँ पहिला जर्मन नेपाल हेल्प एसोसिएसन भन्ने संस्थामा 35 वर्ष काम गरेर रहनुभएको र म डाक्टर हुनु अगाडि त्यस संस्थामा भोलिन्टियरको रूपमा पनि काम गरेको भएर।
प्रस्तावित राजदूत रूपाखेतीले जर्मनले नेपाललाई आत्मीय मित्रको रूपमा व्यवहार गर्ने गरेको आफूले पाएकाले यहाँको विकासका लागि थप सहयोग जुटाउन पनि आफू सफल हुने विश्वास व्यक्त गर्नुभएको छ। न्याय परिषदले गैर संवैधानिक रूपमा न्यायाधीशहरूको नियुक्ति गर्न लागेको भन्दै नेपाल बार एसोसिएसनले न्याय परिषद सचिवालयमा धरना दिएको छ। आइतबार न्याय परिषदको बैठक बसेर गैर संवैधानिक रूपमा न्यायाधीशहरूको नियुक्ति गर्न लागि भन्दै नेपाल बार एसोसिएसनले विरोध जनाएको छ। न्याय परिषदले गैर संवैधानिक रूपमा न्याय परिषद नियमावली संशोधन गरेर विगत एक वर्षदेखि नियमावली मार्फत न्यायाधीश नियुक्त गरिरहेको भन्दै एसोसिएसनले धरना दिएको हो। एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्याय परिषदले नियमावली संशोधन गरी न्यायाधीशहरूलाई दुईवटा वर्गमा विभाजन गरेको बताउनुभयो। उहाँले मर्यादा क्रमलाई फरक पर्ने गरी कुनै कानुन बनाइने छैन भन्ने संविधानको धारा 141 को उपधारा 3 को व्यवस्थाको बरखिलाफ हुने गरी न्याय परिषदले नियमावली जारी गरेको भन्दै नियमावली अनुरूप न्यायाधीश नियुक्त हुँदा गैर संवैधानिक हुने बताउनुभयो। उहाँले आफूहरूले पटक पटक यस विषयमा ध्यानाकर्षण गराउँदा पनि न्याय परिषदले नसुनेको भन्दै बाध्य भएर आन्दोलनमा उत्रिनु परेको बताउनुभयो। बार एसोसिएसनले गैर संवैधानिक काम तत्काल रोक्न न्याय परिषदसँग माग गरेको छ। अध्यक्ष घिमिरेले गैर संवैधानिक नियमावली खारेज नभएसम्म न्यायाधीश नियुक्ति गर्न नदिने बताउनुभयो।
माननीय प्रधान न्यायाधीशज्यू, न्याय परिषदका सदस्यज्यूहरू कसैले पनि यो कुरालाई सुन्न तदारुकता देखाएको देखिएन। त्यसैले गर्दाखेरि नेपाल बार एसोसिएसन आजको यो बाध्य कदम चाल्नको लागि बाध्य भएको छ। हामी आज यो झरीको बिचमा पानी परिराखेको छ, तर हामी यो न्याय परिषद घेराउको अभियानमा छौँ।
घिमिरेले न्याय परिषद सचिवालयभन्दा बाहिरी ठाउँमा गएर न्याय परिषदको बैठक गरेमा त्यसको परिणाम राम्रो नहुने चेतावनी समेत दिनुभयो। उहाँले न्याय परिषद बैठक अवधिभर धरना जारी रहने जानकारी दिनुभएको छ। आज देशभर आंशिकदेखि साधारणतया बदली रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ।
कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती र कर्णाली प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशको थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। अब अर्थ समाचार। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थतन्त्रका सूचक सकारात्मक बन्दै गएको बताउनु भएको छ। आज नेपाल आर्थिक पत्रकार समाज सेजनको 26औं वार्षिक साधारण सभाका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री पौडेलले सो कुरा बताउनु भएको हो। उहाँले नेपाली काङ्ग्रेस एमाले गठबन्धन सरकार बनेपछि अर्थतन्त्रका बाह्य सूचक सकारात्मक र आन्तरिक अर्थतन्त्रको सुधारमा थप कदम चाल्न तयार रहेको समेत बताउनु भएको छ। सरकारले निजी क्षेत्र मैत्री नीति ल्याएको समेत दावी गर्नुभएको छ। सोही कारण पुँजी बजार, रियल इस्टेट ऋण प्रवाह बढ्दै गएको, नीतिगत तथा कार्यगत हस्तक्षेपबाटै अर्थतन्त्र सुधारको बाटोमा गएको र थप सुधारका लागि विभिन्न देशबाट सुझाव लिएर अघि बढ्न सरकार तयार रहेको समेत उपप्रधानमन्त्री समेत रहनुभएका अर्थमन्त्री पौडेलले बताउनु भएको छ। उहाँले आम लगानीकर्ता र उपभोक्ताको मनोबल बढ्न नसकेको भनाइरहेको छ।
गुनासोबाट बाहिर निस्कनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। सरकारले सुन्दैन थियो भने, यहाँहरूका समस्यालाई सम्बोधन गर्नका निम्ति तयार हुँदैन थियो भने त्यति बेला गुनासो सायद को प्रयोजन हुन्थ्यो पनि होला। त अहिले त सरकार सुन्न तयार छ, सुन्न मात्रै होइन समाधान गर्न तयार छ। र समाधान गर्न यहाँहरूले निजी क्षेत्रका समस्या सुनेर समाधान गर्नका निम्ति सरकार तयार छ भन्ने कुरा हाम्रा पछिल्ला अभ्यासहरूले पनि सङ्केत गरेका छन्। त्यस अर्थमा गुनासो गर्ने होइन, समाधान खोज्ने।
अर्थमन्त्री पौडेलले आफूले चाहे जसरी अर्थतन्त्रको शिथिलता कम नभएको उल्लेख गर्दै सरकारको हस्तक्षेप पर्याप्त नभएको हो कि भन्ने लागेको बताउनु भएको छ। मुलुकको अर्थतन्त्र बिग्रनुमा राजनीतिक अस्थिरता मुख्य कारण रहेको उल्लेख गर्दै उहाँले अहिले स्थिर सरकार बनेको र नीतिगत स्थिरतासँगै अर्थतन्त्र पनि सुधार हुँदै जाने दावी गर्नुभएको छ। अर्थमन्त्री पौडेलले एक वर्षमा 3 जना अर्थमन्त्री फेरिने गरेको सन्दर्भमा अब यसको समाधान गर्न नै वर्तमान सरकार आएको जिकिर गर्नुभएको छ। निजी क्षेत्र गुनासो भन्दा पनि सरकारलाई सहयोग गर्नमा लाग्नुपर्ने उहाँको भनाइरहेको छ। उहाँले चालु आर्थिक वर्षका लागि नेपाल राष्ट्र बैंकले ल्याएको मौद्रिक नीति तुलनात्मक रूपमा लचिलो रहेको र अर्थतन्त्रका समस्या समाधान गर्न केन्द्रित रहेको पनि बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलमा गाजा बन्धकहरूको समर्थनका लागि आज आम हडतालको आह्वान गरिएको छ। युनियनले गाजा बन्धकहरूको समर्थनका लागि पूर्ण हडताल आह्वान गरेको हो। इजरायलको शक्तिशाली हिस्ट्राड ट्रेड युनियनको आयोजनामा गरिएको आम हडतालमा शिक्षण संस्था, व्यापार व्यवसाय, यातायात व्यवस्था बन्द भएका छन्। हमासद्वारा बन्धक बनाइएका 6 बन्धकको शव फेला परेपछि उनीहरूको रिहाई र सुरक्षाका लागि सम्झौता गर्न सरकारलाई दबाब दिइएको छ। हडतालका क्रममा इजरायलबाट हुने सम्पूर्ण उडानसम्म ठप्प पारिँदा यात्रुहरू अलपत्र परेका छन्। हमासको कब्जामा रहेका बन्धक मध्ये एकपछि अर्को गर्दै शव फेला पर्नुमा इजरायल सरकारको लाचारीपन भन्दै आगामी दिनमा सशक्त आन्दोलन गर्ने चेतावनी युनियनले दिएको छ। रसियामा गत शनिबार बेपत्ता भएको हेलिकप्टरको भग्नावशेष फेला परेको छ। सो हेलिकप्टरमा 22 जना सवार मध्ये 17 जनाको शव निकालिएको बीबीसी समाचारमा उल्लेख छ। रुसको सुदूरपूर्वी क्षेत्रमा बेपत्ता भएको हेलिकप्टरको भग्नावशेष फेला परेको हो। हेलिकप्टरमा सवार अधिकांश पर्यटक थिए। शनिबार कामचटका क्षेत्रमा रहेको भाचकाजेट ज्वालामुखी नजिकैको बेसबाट उडेको विमान बेपत्ता भएको थियो। आइतबार अधिकारीहरूले 17वटा शव फेला परेको पुष्टि गरेको समाचार बीबीसीमा छ। के कारणले दुर्घटना भएको अझै खुल्न सकेको छैन। MI-8T helicopter शनिबार राडारबाट हराएको थियो। उक्त हेलिकप्टरमा 19 पर्यटक र 3 चालक दलका सदस्य सवार थिए। अब खेल समाचार।
एन्फा महिला लिग फुटबल खेल आज एक खेल हुँदैछ। लिगको दोस्रो खेलमा सुदूरपश्चिम प्रदेशले बागमती युथ क्लबसँग प्रतिस्पर्धा गर्ने भएको हो। सातबाटो स्थित एन्फा कम्प्लेक्समा हुने खेल अपराह्न 3 बजेबाट सुरु हुनेछ। सुदूरपश्चिममा गत वैशाखमा सुर्खेतमा भएको एन्फा महिला लिग छनौट चरण पार गर्दै काठमाडौँ आइपुगेको हो। बागमतीलाई पनि अखिल नेपाल फुटबल संघले छनौट नै नखेलाई सिधै लिगमा प्रवेश दिएको हो। बागमतीको महिला लिग डेब्यू प्रतियोगिता समेत हो। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज कुशे औँसी पर्व शास्त्रीय विधि अनुसार देशभर मनाइँदै कुश घरमा राख्दा परिवारको कल्याण हुने धार्मिक विश्वास। आज दुईवटा संसदीय समितिको बैठक बस्दै बैठकमा विधान सम्बन्धको विधेयकमा दफावार छलफल हुने। आगामी निर्वाचनमा एक्लै निर्वाचन लड्ने काङ्ग्रेस केन्द्रीय समितिको निर्णय, पार्टीलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न कार्यकर्तालाई निर्देशन। गाजा बन्धकहरूको समर्थनमा आज इजरायलमा आम हडताल। 6 बन्धकको शव फेला परेपछि बाँकी बन्धकको रिहाईका लागि बन्द आह्वान गरेको आयोजकद्वारा जानकारी। र एन्फा महिला लिग फुटबल खेल आज सुदूरपश्चिम र बागमती बीच प्रतिस्पर्धा हुने। खेल दिउँसो 3 बजे सातबाटोको एन्फा कम्प्लेक्समा सुरु हुँदै। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।